गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन खरसाङ खण्ड पञ्चायत समिति तथा स्वच्छ भारत मिसनको संयुक्त आयोजनामा आज खरसाङको गाडीधुरामा विश्व पर्यावरण दिवस मनाइयो। कार्यक्रमको सुरुवात स्वच्छ वातावरणको सन्देश दिने र्यालीबाट भयो, जसले सम्पूर्ण गाडीधुरा क्षेत्र परिक्रमा गर्यो। विशेष कार्यक्रम सार्वजनिक भवनमा सम्पन्न भयो, जहाँ प्रमुख अतिथिका रूपमा जीटीएका प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। जीटीएको कार्यकारी निर्देशिका सुनिता प्रधानले स्वागत मन्तव्य दिएकी थिइन् भने सञ्चालन तरुण गुरुङले गरेका थिए। स्वच्छता क्षेत्रमा योगदान दिने दार्जिलिङ र कालेबुङ जिल्लाका ग्राम पञ्चायतहरूलाई सम्मान गरियो। साथै विद्यालय स्तरीय चित्र र बहस प्रतियोगिताका विजयीहरूलाई पुरस्कार प्रदान गरियो। स्वच्छ भारत मिसन अन्तर्गत विभिन्न पञ्चायतहरूलाई मैला बोक्ने गाडीहरू वितरण गरिए र अनित थापाले हरियो झण्डा देखाएर ती गाडीहरू प्रस्थान गराए। कार्यक्रममा रमाइलो खरसाङ वेस्ट म्यानेजमेन्ट पोर्टलको उद्घाटन र बिरुवा रोपन पनि गरिएको थियो। कार्यक्रमलाई अनित थापा, जिल्लापाल प्रीति गोयल र खरसाङ पञ्चायत समिति अध्यक्ष अनुप प्रधानले सम्बोधन गरेका थिए।
अब आज यो वर्ल्ड इन्भाइरोमेन्ट डे थियो र त्यसमा खरसाङ ब्लकले एरेन्ज गरेको थियो र स्वच्छ भारत मिसनसँग मिलाएर र अब यो वर्ल्ड इन्भाइरोमेन्ट डेको प्रोग्राम पनि भयो। सँगसँगै एउटा अब यो अहिले जुन ब्लकहरूलाई ठुलो एचिभमेन्ट पनि भयो, जो पञ्चायत समिति हाम्रो पञ्चायत प्रधानहरू मिलेर जुन एउटा स्वच्छ भारत मिसनमा उहाँहरूले काम गरिरहेको थियो, तर उहाँलाई गाडीको साँच्ची नै रियली प्रब्लम थियो र गाडी पनि उहाँहरूले आज पाउनुभयो। अनि उहाँहरूको जुन एनर्जी छ काम गर्ने, अब यसमा अझै एउटा जोस थप्यो उहाँलाई र एउटा एचिभमेन्ट पनि हो यो। र हामीले धेरै वर्ष पञ्चायत गुमाएको थियौँ। अब हामीले पञ्चायत सिस्टम इस्टाब्लिस गरिसकेपछि अब गाउँघरमा यो सानो सानो कुरा जुन नेसेसिटीको कामहरू फुलफिल हुन थाल्यो।
अति आदरणीय जितेशजी श्रीमान अनित थापाज्यू, उसै गरी हाम्रा आदरणीयले यो प्रोग्राम गरियौँ। यो हामीले एउटा प्लास्टिक मुक्त, हामीले आफ्नो पहाडलाई प्लास्टिक मुक्त बनाउन पर्छ भन्ने हेतुले हामीले गरेका हौँ। हुन त हामीले यस पर्यावरण दिवसमा मात्र सोच्छौँ हामीले हाम्रो पहाडलाई प्लास्टिक मुक्त पहाड बनाउनुपर्छ भनेर, तर आज भोलिदेखि फेरि हामी त्यही व्यवहारमा उत्रिन्छौँ। जतासुकै प्लास्टिक फ्याँकिरहेका हुन्छौँ। हामीले हाम्रो घर स्वच्छ राख्छौँ, तर घर वरिपरि हामीले प्लास्टिक हामीले नै फ्याँकिरहेका हुन्छौँ र पहाडलाई अब हामीले प्लास्टिक मुक्त पहाड बनाउन पर्छ। आज पर्यावरण दिवस, हामी सबैले पर्यावरणको महत्त्व बुझ्न अति आवश्यक छ। पर्यावरणलाई स्वच्छ राख्न अति आवश्यक छ। आज विश्वमा सबैभन्दा बढी फैलिँदै गइरहेको पर्यावरण प्रदूषण समस्याको मुख्य कारण नै प्लास्टिक हो। हामीले सचेत भएर प्रत्येक प्रत्येक जनतालाई हामीले अवेरनेस प्रदान गर्नुपर्छ, प्रत्येक जिपीमा अवेरनेस प्रदान गर्नुपर्छ।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।